नमस्कार, सरोकार प्राइम न्युजमा यहाँलाई स्वागत छ। म अप्सरा गौतम। सरोकार प्राइम न्युजमा आज हामीसँग हुनेछन् नेपालको आधुनिक शिक्षा विकासको जगमा रहेको संस्कृत शिक्षाले राजनीतिक जागरण सिर्जना गर्ने काममा योगदान दिएको प्रधानमन्त्री केपी शर्मा ओलीको भनाई। वेदको अर्थ पनि विज्ञान भएकाले यस शिक्षालाई अगाडि बढाउन विश्वविद्यालयले अगुवाई गर्ने विश्वास व्यक्त। सरकारले विश्वविद्यालयका भौतिक सम्पत्तिको रक्षा र स्वर्गद्वारी गुठी लगायत छरपष्ट रहेका जग्गाहरूको उचित जगेर्ना गर्ने स्पष्ट। सेरा दरबारको जग्गा सरकारको नाममा फिर्ता ल्याउन माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डद्वारा सरकारको ध्यान आकर्षण। निष्पक्ष छानबिन गरी दोषीलाई कारवाही गर्न चाहेको खण्डमा सरकारलाई सहयोग गर्न तयार रहेको भनाई। सेरा दरबारको जग्गाका विषयमा गम्भीर अनुसन्धान भइरहेको र गलत ढंगले व्यक्ति वा कम्पनीका नाममा गएको पाइए कारवाही गरिने गृहमन्त्रीको चेतावनी। केन्द्रीय कमिटिमा पेश गर्ने अध्यक्ष केपी ओलीको राजनीतिक प्रतिवेदन नेकपा एमालेको सचिवालय बैठकद्वारा पारित। एमालेबाट निष्कासित भएपछि भीम रावलले लगाएको आरोप औचित्यहीन रहेको उल्लेख। रावलको अभिव्यक्ति प्रचण्डले एमालेमाथि लगाएको आरोपको कपी पेस्ट भएको टिप्पणी। आरक्षण क्षेत्रमा जनताले दुःख नपाउने गरी कानून बनाउन नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाको सुझाव। मध्यवर्ती क्षेत्र र राष्ट्रिय निकुञ्जको आरक्षण क्षेत्रमा जनताहरूले धेरै दुःख पाइरहेको उल्लेख। आरक्षण क्षेत्रमा जनताले भोग्दै आएका समस्या समाधानका लागि बाधक रहेको कानूनहरूलाई संशोधन गरिने वन तथा वातावरण मन्त्री ऐन बहादुर शाही ठकुरीको प्रतिबद्धता। अन्तर्राष्ट्रिय समाचारमा अमेरिकाको न्यू अर्लियन्समा नयाँ वर्ष मनाइरहेका मानिसहरूको भिडमाथि एक संदिग्धले पिकअप ट्रक चलाउँदा 15 जनाको मृत्यु। गाडीमा इस्लामिक स्टेट समूहको झण्डा फेला परेकाले थप अनुसन्धान भइरहेको एफबीआईको भनाई। घटनामा मृत्यु भएकाहरूप्रति राष्ट्रपति जो बाइडेनद्वारा समवेदना प्रकट। र खेल समाचारमा नेपाली कांग्रेसको भातृ संगठन नेपाल लोकतान्त्रिक खेलकुद संघले स्वर्गीय नेताहरूको सम्मानमा विभिन्न खेलकुद प्रतियोगिताहरूको आयोजना गर्ने। माघ 10 देखि 17 गतेसम्म काठमाडौँको दशरथ रंगशालामा सभापति कप फुटबल प्रतियोगिता हुने। सबैभन्दा पहिले आजका मुख्य हेडलाइन्स। केपी ओलीमाथि भीम रावलले लगाएको आरोप प्रचण्डले लगाएको 19 बुँदे आरोपको कपी पेस्ट मात्र भएको नेकपा एमालेको निष्कर्ष। केन्द्रीय कमिटिमा पेश गर्ने अध्यक्षको राजनीतिक प्रतिवेदन पारित। नुवाकोटको सेरा दरबारको जग्गाका विषयमा छानबिन गरी दोषीलाई कारवाही गर्न सरकारलाई सहयोग गर्ने प्रचण्डको भनाई। भ्रष्टाचारको फाइल खोज्ने विषयलाई धम्कीको विषय नबनाउन गगन थापाको सुझाव। सरकारले आफूहरूको मागप्रति गम्भीरता नदेखाएको भन्दै निर्णायक आन्दोलन गर्ने निर्माण व्यवसायी महासंघको तयारी। पुस 27 गते राष्ट्रिय भेला आह्वान, तत्काल उच्च स्तरीय आयोग गठन गर्न माग। अमेरिकाको न्यू अर्लियन्समा नयाँ वर्ष मनाइरहेका मानिसहरूको भिडमाथि एक संदिग्धले पिकअप ट्रक चलाउँदा 15 जनाको मृत्यु। गाडीमा इस्लामिक स्टेट समूहको झण्डा फेला परेको प्रहरीद्वारा जानकारी। र नेपाली कंग्रेसको भातृ संगठन नेपाल लोकतान्त्रिक खेलकुद संघले स्वर्गीय नेताहरूको सम्मानमा विभिन्न खेलकुद प्रतियोगिताहरू आयोजना गर्ने। सभापति कप फुटबलका विजेताले 26 लाख पाउने। सरोकार प्राईम न्युज अब विस्तारमा। नेकपा एमालेको सचिवालय बैठकले केन्द्रीय कमिटिमा पेश गर्ने अध्यक्ष केपी ओलीको राजनीतिक प्रतिवेदन पारित गरेको छ। पार्टी कार्यालय च्यासलमा बिहिबार बसेको एमाले सचिवालय बैठकले पुस 21 र 22 गते बस्ने केन्द्रीय कमिटिमा पेश गर्ने अध्यक्षको राजनीतिक प्रतिवेदनमाथि छलफल गर्दै पारित गरेको उपमहासचिव प्रदीप गेवालीले जानकारी दिनुभयो। प्रतिवेदनमा एमाले कांग्रेस बीचको सहकार्यको औचित्य, राजनीतिक अवस्था, सरकार गठनपछिको समीक्षा लगायतका विषय उल्लेख रहेको उपमहासचिव गेवालीले बताउनुभयो। उहाँले एमालेबाट निष्कासित भएपछि भीम रावलले लगाएको आरोप औचित्यहीन रहेको उल्लेख गर्नुभयो। रावलको अभिव्यक्ति 2077 कार्तिकमा प्रचण्डले एमालेमाथि लगाएको आरोपको कपी पेस्ट भएको उहाँले टिप्पणी गर्नुभयो। रावलले गरेको गाली गलौजको प्रतिस्पर्धामा एमाले नलाग्ने उहाँको भनाइ छ। गेवालीले प्रचण्ड, बाबुरामदेखि रवि लामिछानेहरू गाली गलौजले नै उदाएको भन्दै रावलले पनि त्यसकै सिको गर्न खोजेको तर्क गर्नुभयो।
बैठकमा हामीले मूलतः पर्सि पुस 21 र 22 गते 2 दिन बस्ने केन्द्रीय कमिटिका निम्ति तयार गरिएको राजनीतिक प्रतिवेदनका मुख्य मुख्य विषयहरूमा छलफल गर्यौं र सचिवालयले त्यो बैठक अध्यक्षको तर्फबाट तयार गरिएको त्यो प्रतिवेदन चाहिँ केन्द्रीय कमिटिको बैठक समक्ष प्रस्तुत गर्ने निर्णय गरेको छ। प्रतिवेदनमा खास गरी पछिल्लो राजनीतिक अवस्थाको बारेमा गम्भीर विवेचना गरिएको छ। यो नयाँ सरकार बनेपछि बसेको पहिलो बैठक भएको हुनाले, बस्न लागिरहेको पहिलो बैठक भएको हुनाले हामीले किन नेकपा एमाले र नेपाली काङ्ग्रेसको बिचमा नयाँ सहकार्य सुरु गर्नु पर्यो, यसको औचित्य, यसको आवश्यकता र यसले सिर्जना गरेका अवसरहरू के हुन् त्यसको विश्लेषण गरेका छौँ। सरकार गठन यतापट्टिको 6 महिनाको समीक्षा गरिएको छ र त्यसमा सरकारले केही महत्त्वपूर्ण उपलब्धिहरू हासिल गरेको, केही महत्त्वपूर्ण कामहरू भएको, थुप्रै कामहरू चाहिँ गर्न बाँकी रहेको भएको हुनाले ती बाँकी रहेका कामहरूलाई छिटो सम्पन्न गर्न, खास गरेर डेलिभरीको पाटोमा, विकास निर्माणको पाटोमा, अर्थतन्त्रलाई अझ लयमा ल्याउने पाटोमा चाहिँ सरकारले अझ बढी ध्यान केन्द्रित गर्नुपर्छ भन्ने जस्तो ढङ्गले पनि विश्लेषण गरिएको छ। हामीले धेरै चाहिँ छलफल गरेनौँ, किनभने त्यो कुनै नौलो कुरा भएन। 2077 साल कार्तिकमा लगभग यिनै भाषामा प्रचण्डले तत्कालीन नेकपा अध्यक्ष, तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीलाई यस्तै खालका टिप्पणीहरू गर्नुभएको थियो, आरोप लगाउनु भएको थियो। सायद 19 पेजको थियो जस्तो लाग्छ। बुँदाहरू कति थिए मैले बिर्सेँ। एक किसिमले कपी पेस्ट जस्तै हो, नयाँ कुरा छैन। दोस्रो, त्यसले उहाँभित्र कति धेरै नकारात्मकता भरिएको रहेछ भन्ने प्रष्ट भएको छ, समाज आफै पनि प्रष्ट भएको छ जस्तो मलाई लाग्छ। तेस्रो कुरा चाहिँ गाली गलौजले देश बन्ने भए। एक जमाना थियो बाबुराम भट्टराईजीहरू, प्रचण्डजीहरू पुराना पार्टीहरूलाई डिक्सनरीमा भएका जति सबै शब्दहरू खोजी खोजी गाली गर्नुहुन्थ्यो। अर्को अवस्था आयो, रविजीहरू त्यसै गरी नै उदाउनु भयो हो। गाली गलौजले देश बन्दैन। अब 31 पृष्ठको दस्तावेजमा 30 पृष्ठ एक प्यारा गाली गलौज अनि 0.75 प्यारामा अभियान चलाउँछु भनेर भनिसकेपछि त्यो कुनै हामीले छलफल गर्नुपर्ने कुनै गम्भीर विषय लागेन, अपेक्षित नै हो यो। र सायद पार्टी त्यही कारणले नै उहाँको सदस्यता कायम नरहने निष्कर्षमा पुगेको हो भन्ने मलाई लाग्छ। होइन, कतिपय विषयहरू कस्तो हुन्छ भने म यहाँलाई फेरि पनि प्रश्न पारौँ। उहाँले उठाउनुभएका चार पाँचवटा कुराहरू, खास गरी प्रतिनिधि सभा किन विघटन गरेको, नेकपा किन विभाजन गरेको आदि इत्यादि कुरा, यो विषयलाई त मुख्य मुद्दा बनाएर त्यति बेलाको 6 राजनीतिक दलहरूले चुनावमा गठबन्धन गरेर नेकपा एमाले र नेकपा एमालेको अध्यक्ष यो देशको चाहिँ समस्याको मुख्य कारक उनीहरू हुन् भनेर गएको चुनावको त मुख्य मुद्दा नै त्यही थियो नि त। तर जनताले पत्याए। प्रतिनिधि सभा विघटन अथवा अरू जे जति घटनाक्रमहरू विकसित भएका थिए ती सबै न्यारेटिभ निर्माण गर्दाखेरि पनि नेकपा एमाले त जनताको रोजाइको पहिलो पार्टी हो नि त। त्यस कारणले इतिहासले प्रमाणित गरिसकेका, जनस्तरबाट खण्डन भइसकेका कुराहरूमा त्यसरी गइरहनु पर्ने, कुन चिजलाई कति महत्त्व दिने भन्ने पनि हुन्छ। र दोस्रो कुरा चाहिँ हामी गाली गलौजको प्रतिस्पर्धामा छैनौँ। हामी देश बनाउने अभियानमा रचनात्मक कामको प्रतिस्पर्धामा छौँ। अब गाली गलौज जसले जे आफूभित्र जे छ त्यही भन्ने हो, त्यस्तो कुरामा प्रतिस्पर्धा गरेर नेकपा एमाले बस्ने समय पनि छैन र त्यस्तो कुरालाई हामीले धेरै महत्त्व दिनु जरुरी पनि ठान्दैनौँ।
रावलको गाली गलौज गर्ने प्रवृत्तिकै कारण नै पार्टी सदस्यता कायम नरहने निष्कर्षमा पुगेको गेवालीले बताउनुभयो। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले नुवाकोटको सेरा दरबारको जग्गाको विषयमा छानबिन गरी दोषीलाई कारबाही गर्नुपर्ने बताउनु भएको छ। सिंहदरबारमा बिहिबार बसेको प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समिति बैठकमा प्रचण्डले राज्यको सम्पत्ति व्यक्तिको नाममा गर्ने काममा संलग्न जो कोहीलाई कारबाही हुनुपर्ने बताउनु भएको हो। छानबिन गर्दै जाँदा आफूलाई पनि कानूनको दायरामा ल्याउनुपर्छ भनेर आफूले भन्दै आएको उहाँले बताउनुभयो।
सेरा दरबारको जग्गाका विषयमा छानबिन गर्न सरकारलाई सहयोग गर्ने उहाँको भनाइ छ।
प्रधानमन्त्री हुँदै गर्दा विभिन्न खालका भ्रष्टाचारसँग सम्बन्धित फाइलहरूको बारेमा छलफल गर्दै गर्दा जो कोही पनि कानुन मिचेर या कुनै तरिकाले चाहिँ भ्रष्टाचारमा संलग्न देखिन्छ भने कसैलाई पनि छुट दिन हुँदैन। मैले आफ्नै पार्टीका कैयौँ नेताहरू पनि दोषी देखिन्छन् भने छानबिनको दायरामा आउनुपर्छ। राज्यको र सरकारको जमिन कुनै व्यक्तिले गैरकानुनी रूपले चाहिँ व्यक्तिको नाममा गर्छ भने जो कोही होस् त्यसलाई कानुनको दायरामा ल्याउनुपर्छ भनेर भनेको थिएँ। मलाई लाग्छ मान्य सदस्यहरूले मैले त्यति बेला यदि छानबिन गर्दै जाँदा प्रचण्ड नै देखा पर्यो भने पनि त्यसलाई पनि छानबिनको दायरामा ल्याउनुपर्छ भनेर पहिलोचोटि बोल्ने प्रधानमन्त्री सायद म नै थिएँ। अहिले यही सेरा दरबारको कुरा पनि चर्चा सुनेपछि मैले अस्ति झापाको एउटा कार्यक्रममा बोलेको पनि थिएँ। दोषीलाई कारवाही गरियो, सरकारलाई सहयोग गर्न म तयार छु भनेको हुनाले मैले अरू धेरै भन्नु केही पनि छैन। मैले खालि सरकारलाई के भन्छु भने कानुन विपरीत काम भएको छ भने जसरी ललिता निवासको कैयौँ रोपनी जग्गा चाहिँ सरकारको नाममा फिर्ता ल्याइयो, व्यक्तिको नाममा गएको, त्यसै गरी सेरा दरबारको नि भयो भने म सरकारलाई सहयोग मात्रै होइन धन्यवाद पनि भन्ने छु। धन्यवाद।
प्रचण्डले 12-15 वर्ष अघि पार्टी छाडेका व्यक्तिसँग जोडेर नुवाकोटको सेरा दरबारको जग्गासँग पार्टी नेतृत्वलाई जोड्ने प्रयास गरेको भन्दै यसअघि नै आपत्ति समेत जनाइसक्नु भएको छ। नेपाली कांग्रेसका महामन्त्री गगन कुमार थापाले भ्रष्टाचारको फाइल खोज्ने विषयलाई धम्कीको विषय बनाउन नहुने बताउनु भएको छ। सिंहदरबारमा बिहिबार बसेको प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समिति बैठकमा उहाँले सत्तापक्ष र प्रतिपक्षबीच भ्रष्टाचारको फाइल खोल्ने विषयमा आरोप प्रत्यारोप भएको देखिएकाले यसलाई धम्कीको विषय बनाउन नहुने बताउनु भएको हो। उहाँले भ्रष्टाचारका कुन कुन फाइल खोल्ने भन्ने विषयमा सहमति नै गरी अघि बढ्न शीर्ष नेताहरूलाई सुझाव दिनुभयो। फाइलको कुरा सुन्दा सुन्दा नागरिकहरू पनि आजित भइसकेको र उनीहरूमा नेताहरूप्रति नकारात्मक सोच उत्पन्न भएको उहाँले बताउनुभयो। निर्दोष कोही पनि नपर्ने र दोषी नउम्कने गरी भ्रष्टाचार सम्बन्धी काम गर्न शक्तिशाली आयोग बनाउन प्रमुख दल तयार हुनुपर्ने उहाँको भनाइ छ।
यो भ्रष्टाचारको विषय चाहिँ हाम्रो सन्दर्भमा छलफल गर्ने विषय कसरी बन्दै गयो भने हामीले एक अर्कालाई आरोपित गर्नको लागि एक कसैले पनि कसैलाई पनि खुइल्याउनु पर्यो भने सबैभन्दा सजिलोसँग प्रयोग गर्ने हतियार चाहिँ भ्रष्टाचारसँग जोडिएका विषयहरू हुने भए र ती विषयहरू हामीले त्यसरी नै प्रयोग गर्ने भयौँ। हामी कहिलेकाहीँ यसरी पनि अल्मलिन्छ होला जस्तो लाग्छ मलाई विधेयकहरू प्रस्तुत गर्दै गर्दा भने। यो विधेयक प्रस्तुत गर्दै गर्दा म सत्ता पक्ष थिएँ कि प्रतिपक्ष थिएँ भने अल्मलिने हाम्रो अवस्था छ। मैले एकचोटि संसदको एउटा बैठकमा एकजना मान्यजी उठेर एउटा विषयको बारेमा धुरन्धर असहमति जनाउनु भएपछि मैले उहाँको वाट्सएपमा चाहिँ एउटा सानो मेसेज पठाइदिएको थिएँ कि उहाँ नै मन्त्री भएको बेलामा गरेको निर्णय थियो, उहाँले बिर्सनु भएको रहेछ, केही समय अगाडि सम्झाउनु पर्ने अवस्था बन्यो। हामी कहाँ त्यो भइ नै रहेको छ। मैले के सन्दर्भमा भन्न खोजेको हो भने सामान्य यहाँ पूर्व प्रधानमन्त्री हुनुहुन्छ, अरू प्रधानमन्त्री पनि सामान्य प्रधानमन्त्री आइ नै राख्नु भएको छ। बरु एउटा बैठक चाहिँ आमन्त्रित गरेर भए पनि अर्को पूर्व प्रधानमन्त्रीलाई पनि बोलाउँ र यही समितिको बैठकमा बसेर एकपटक छलफल गरौँ, भ्रष्टाचारका कुन कुन काण्डहरूको फाइल खोल्ने हो। यो बेला बेलामा हामी फाइल खोल्ने फाइल खोल्ने भन्ने कुरा कसरी आयो भने कहिले सरकारमा बसेको मान्छेले म फाइल खोलिदिन्छु भन्ने भयो, कहिले सरकारमा बाहिर गएको मान्छेले मैले फाइल खोलिदिन लागेको थिएँ त्यस कारणले गर्दा यस्तो भएको भन्ने भयो। बाहिर बसेको मान्छेहरूलाई यो कस्तो फाइल हो, फाइल कसले खोल्छ, सरकारले खोल्ने फाइल कस्तो हुन्छ। हामीले अहिले बनाउनु लागेको कानुनले त अख्तियारको कानुन बनाउँदैछौँ, यहाँ त फाइल अख्तियारले खोल्छ, अख्तियार भनेको संवैधानिक निकाय हो। त्यसैले यो फाइल खोलिदिन्छु, फाइल खोल्यौँ, यो फाइल त्यो फाइल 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 भन्दै सुन्दा सुन्दा नागरिक पनि आजित भएको अवस्था भयो। त्यसले एउटा छलफलै गरौँ, यी फाइलहरू छन् ल, सेरा दरबारदेखि लिएर ललिता निवासदेखि लिएर कतिपय कुरा टुङ्गिएको होला, कतिपय कुराहरू अब गिरिबन्धुको कुरा छ, अरू पनि विषयहरू छन् जति पनि छन् होइन। कहिले हामीले सडकमा आइसकेपछि एउटाले अर्कोलाई के भन्ने भने म तेरो क्यान्टोनमेन्टको फाइल खोलिदिउँ भन्ने भयो, अर्कोले सँगसँगै बसिरहेको बेलामा केही पनि नभन्नु बाहिर आएपछि गिरिबन्धुको खोलिदिउँ भन्ने भयो। यो पालैपिलो हो। हामीले जसरी यसलाई बनाएका छौँ यो हेर्दा सामान्य विषय लागे पनि नागरिकको तहमा के हुने भयो त? नागरिकको तहमा एउटा पर्सेप्सन चाहिँ सबैजना मानिस सबैजना चाहिँ यो भ्रष्टाचारमा लिप्त भएको सबै राजनीतिक दलहरू भन्ने खालको एउटा बन्दै गयो यो धारणा। त्यसैले राम्रो गरिरहेको छैन। त्यसैले मैले यो सिरियस नोटमा भनेको म टुङ्ग्याउँछु पनि। हामीले अहिले भइरहेको किन हामी कानुनमा छलफल गरिरहेका छौँ मान्य सभापतिज्यू, यसमा केही कुरा थप्ने भए थपौँ, सरकार पनि यहीँ छ, हामीहरू यहीँ छौँ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई थप केही विषयहरू दिनुपर्ने भए पनि दिउँ, यो विषयहरूले छलफल गर्छ र टाइम बाउन्ड गरौँ ल, 5 महिना 6 महिना 8 महिना 10 महिना यो सबै काण्डहरू टुङ्ग्याएर ल्याऊ भनेर भनौँ। होइन भनेदेखि भने हामी यो विषयहरूमा चाहिँ यसरी प्रस्तुत गर्दै जाँदै गर्दा न कुनै विषय टुङ्गिन्छ, न विषय कुनै कुनै विषयले निकास पाउँछ। यो एकअर्कालाई आरोप प्रत्यारोप गर्ने र नागरिकहरूको बिचमा यो सधैँभरि विषयहरू रहिराख्ने र विषयहरू नटुङ्गिने हो। त्यसैले म पार्टीको तर्फबाट राख्दैछु यो कि हाम्रो पार्टीको पनि पोजिसन के हो भने निर्दोष कोही पनि पर्नुहुन्न, दोषी कोही पनि उम्कनुहुन्न, चाहे त्यो हाम्रो पार्टीको होस् चाहे त्यो अरू पार्टीको होस्। र पार्टीले होइन व्यक्तिले गर्छ। सरकारमा बस्ने मान्छे पनि व्यक्ति हुन्छ, चाहे त्यो प्रधानमन्त्री होस् चाहे मन्त्री होस्, उसले गरेको हुन्छ, उसले गरेको त्यो गल्तीको, उसले गरेको अपराधको भारी उसैले बोक्नुपर्छ। त्यसैले यो कानुन बनाउने सन्दर्भमा छलफल भइरहेको हुनाले गर्दाखेरि मैले त्यो विषय किन जोड्न खोजेको भने यो भ्रष्टाचार सम्बन्धी कानुनमा, अख्तियार सम्बन्धी कानुनमा केही विषय राख्ने भए पनि राखौँ, केही विषय थप्ने भए पनि थपौँ। यसले पुग्दैन भने ल ल सबैजना तयार हो, छलफल गर्नु त एउटा शक्तिशाली आयोग बनाउनु भए बनाउँला। यहाँ कुरा के आयो, हामीले यहाँबाट कानुन पारित गरेर पठाएका छौँ कि सङ्गठित अपराध लगायत 32 थरीको कुनै अपराध गर्यो भने सम्पत्तिको छानबिन हुन्छ है, सम्पत्ति शुद्धिकरण कानुन आकर्षित हुन्छ है भनेर भन्छौँ। यही समितिमा बसेका 101 मान्य सांसदहरूले बेला बेला बाहिर बोलेको सुन्छु, फलानुको सम्पत्ति छानबिन गर्ने भए फलानु नेताको नि गर्नुपर्छ, सबैको ल म ल आज ल भनौँ ल ल गर्ने ल ठिक छ, एउटा शक्तिशाली आयोगै बनाएर कानुनै बनाउनु त ल, अथवा यही जोडिदिउँ कि पूर्व प्रधानमन्त्रीजीदेखि बालवाला प्रधानमन्त्रीदेखि हामीहरू जस्तो जति पनि सांसद छौँ वा पटक पटक सांसद भएका मानिसहरूको सम्पत्ति छानबिन गर्ने एउटा आयोगै बनाउने हो, ल बनाउँ। सम्पत्ति शुद्धिकरण गर्न अहिलेको कानुनले पुग्दैन, गर्ने गरौँ, के गर्ने हो छलफल गरेर गरौँ न। कानुन हामी बनायौँ, हामीले बनाएर हामी सम्पत्ति छानबिन शुद्धिकरण हुन्छ है भनेर भन्छौँ। त्यस कारणले गर्दाखेरि चाहे त्यो भुटानी शरणार्थी प्रकरण होस्, चाहे त्यो सहकारी ठगी होस्, भइरहेको विषय हुन्छ। तर एउटा सांसदले यही संसदमा आएर बसेको जिम्मेवार सांसदले हामी गएर बोलिदिन्छौँ, हामी गएर भनिदिन्छौँ, सरकारले पूर्वाग्रह राखेको भनिदिन्छौँ। त्यस कारणले गर्दाखेरि यो के पूर्वाग्रह हो, के पूर्वाग्रह होइन, के ठिक हो, के बेठिक होइन भन्ने विषयका सन्दर्भमा यो सबभन्दा उपयुक्त थलो हो। म यो उपयुक्त थलोमा सम्मान्य पूर्व प्रधानमन्त्री आउनुभएको छ, म सभापतिलाई आग्रह गर्छु बालवाला सम्मान्य प्रधानमन्त्री बोलाउँ, हाम्रो पार्टीको सभापति पूर्व प्रधानमन्त्री पनि बोलाउँ, यहीँ बसौँ, सबैलाई खुला गरौँ, एक दिनभरि बहस गरौँ, कुन कुन काण्ड लेखौँ, त्यो काण्ड कहाँ कहाँ पुर्याउने हो त्यसलाई पुर्याउँ र त्यो काण्ड त्यसपछि त्यसलाई टुङ्ग्याउँ।
थापाको धारणापछि माओवादी अध्यक्ष प्रचण्डले प्रमुख नेताहरूसँगै बसेर समाधान निकाल्न उचित हुने बताउनुभयो। नेपाल निर्माण व्यवसायी महासंघले सरकारले आफूहरूको मागप्रति गम्भीरता नदेखाएको भन्दै निर्णायक आन्दोलन गर्ने तयारी गरेको छ। बिहिबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै महासंघले निर्णायक आन्दोलनको तयारीका लागि पुस 27 गते शनिबार काठमाडौँमा राष्ट्रिय भेला बोलाइएको जनाएको हो। भेलामा देशभरका निर्माण व्यवसायीहरूको प्रतिनिधित्व हुने र आन्दोलनको अन्तिम खाका बनाइने महासंघले जनाएको छ। निर्माण उद्योगप्रतिको सरकारले उदासीनता देखाएको भन्दै त्यसका विरुद्ध निर्णायक आन्दोलनको विकल्प नभएको महासंघका सभापति रवि सिंहले बताउनुभयो। खस्कदो अवस्थामा रहेको मुलुकको अर्थतन्त्र उकास्न सबैभन्दा महत्त्वपूर्ण क्षेत्र निर्माण भए पनि निर्माण क्षेत्रले नै अत्यन्तै जटिल समस्याहरू र त्यसको प्रभाव भोगिरहनु परेको उहाँले बताउनुभयो। उहाँले निर्माण कार्य सम्पन्न गरे बापत निर्माण व्यवसायीहरूले पाउनुपर्ने रकम तत्काल निकासा गर्नका लागि सरकारी निकायबाट प्रतिबद्धता आए पनि भुक्तानीको समस्या पूर्ण रूपमा समाधान हुन नसकेको उल्लेख गर्नुभयो।
हामीसँग सम्झौता गरेको छ र त्यो रकमको व्यवस्थापन सरकारले गर्न सकेको छैन र कुनै पनि सरकार आएपछि हामीले सबभन्दा पहिला सरकारलाई सुझाव के दिएका थियौँ भन्दाखेरि तपाईँहरूले यो स्रोत बिनाको योजनाहरू चाहिँ प्राथमिकरण गरेर कुन कुन योजनालाई प्राथमिकता दिएर सम्पन्न गर्ने हो त्यो सञ्चालन गरौँ, अरू स्रोत बिनाको योजनाहरू चाहिँ खारेज गर्नुपर्छ। किन सार्वजनिक खरिद नियमावलीको मा व्यवस्था भए अनुसार यो स्रोत बिनाको योजनाहरू चाहिँ उहाँहरूले टेन्डरै गर्नु हुँदैन थियो, कालोबजारी नगरिकन, सिमेन्टको उत्पादन कटौती नगरिकन। अहिले के गरिरहेको छ, भयावह स्थिति भएको छ, हामी प्रोजेक्ट अगाडि बढाउन सक्दैनौँ। सिमेन्ट उद्योगीहरूले आफ्नो क्षमताको 33% सम्म गत वर्ष चाहिँ सिमेन्ट उद्योग चाहिँ सञ्चालनमा छ भन्नुभएको छ, त्यसलाई 60% कटौती गरेर अहिले उत्पादन गरिराख्नु भएको छ। सिमेन्ट कटौती गरेर कालोबजारी गर्ने काममा चाहिँ सिमेन्ट उद्योगीहरू तल्लिन्छ, राज्यले त्यसलाई संरक्षण गरिरहेछ। योभन्दा स्पष्ट जवाब के हुन्छ होला? गरेको भुक्तानी दिने रकम पनि छैन भन्दा अर्थ मन्त्रालयले गत वर्ष विनियोगको दायित्व चाहिँ थप स्रोत ल्याएर भुक्तानी गरेको भए निरन्तर रूपमा यो वर्ष पनि विभिन्न विभाग मन्त्रालय आयोजनाहरूले चाहिँ कामलाई निरन्तरता दिन सक्थ्यो, तर गत वर्षकै भुक्तानी दिनलाई नै यो वर्ष विनियोजित बजेट चाहिँ सकिसकेको र त्यसबाट पनि भुक्तानी गर्न नसकेको वर्तमान परिवेशमा अब नयाँ थप कामको भुक्तानी पाउने हामीले चाहिँ कुनै पनि स्रोतहरू देखेका छैनौँ। कुनै पनि आपूर्ति चक्रले हामीलाई विगतमा जस्तो सपोर्ट हामीलाई गर्दैन र हामी त्यो अपेक्षा पनि गर्दैनौँ। किन भन्दाखेरि जुन कम्पनीले भुक्तानी गर्छु भनेर दिएको भुक्तानी चाहिँ वर्षौँसम्म गर्न सक्दैन, त्यो कम्पनीको साख रहन्छ, त्यो समुदायको साख रहन्छ भन्ने कुरा चाहिँ एकदम मिथ्या नै हुन्छ। त्यही भएर यो हाम्रो साख गिरेको छ, हाम्रो मनोबल गिरेको छ। सरकारले भुक्तानीको व्यवस्थापन गर्न सकेका छैन, स्रोतको पनि व्यवस्थापन गर्न सकेको छैन। त्यही भएर सरकारले यो अतिरिक्त स्रोतको व्यवस्थापन गरेन भने यो वर्ष चाहिँ विकास निर्माणको काम लगभग न्यूनमा पनि अत्यन्त न्यून रहन्छ। र तपाईँले यो जुन 13औं संशोधनबाट आएको समस्यालाई चाहिँ हामीले सम्माननीय प्रधानमन्त्रीज्यूलाई पटक पटक भेटेर विगत यो 13औं संशोधन आएकै दिनदेखि नै मुख्य सचिवज्यू, सम्माननीय प्रधानमन्त्रीज्यू, त्यसपछि आएर तत्कालीन प्रधानमन्त्रीज्यूलाई पनि र विकास मन्त्रालयका मन्त्रीज्यूहरू सबैलाई के भनेको थियो भने यो तपाईँहरूको यो 13औं संशोधन यो कुरा त्रुटि छ भनेर निक्लेकै बेला हामीले औँल्याएका थियौँ र उहाँहरूले सुधार गर्छु भन्नुभएको छ। अहिले 150वटा कम्पनीलाई समस्या परेको छ। असारसम्ममा 1500वटा कम्पनीमा समस्या पर्ने भनेको नेपालको सम्पूर्ण निर्माण काम गर्ने चलायमान भइरहेको कम्पनीहरू सबै चाहिँ समस्यामा पर्ने हो। त्यही भएर यसको चाहिँ समाधान खोजिनुपर्छ र यो समाधान 13औं, 14औं, 15औं संशोधन होइन कि सधैँको लागि यो कम्पन्सेसन इभेन्ट भन्ने जहिले पनि आकर्षित हुन्छ।
समयमा नै भुक्तानी नभएका कारण चालु आर्थिक वर्षमा थप निर्माण कार्य सहज रूपमा अघि बढ्न नसक्ने देखिएको महासंघले जनाएको छ। महासंघले निर्माण उद्योगका समस्या समाधानका लागि महासंघ समेतको प्रतिनिधित्व रहने गरी तत्काल उच्च स्तरीय आयोग गठन गर्न सरकारसँग माग गरेको छ। नेकपा माओवादी केन्द्रले पुस 21 गतेदेखि बस्ने केन्द्रीय कमिटिको बैठकको एजेन्डा तय गरेको छ। पार्टी कार्यालय पेरिस डाँडामा बिहिबार बसेको माओवादी स्थायी कमिटी बैठकले केन्द्रीय कमिटिमा प्रस्तुत हुने पार्टी रूपान्तरण र पुनर्निर्माणको संकल्प आजको आवश्यकता शीर्षकको अध्यक्ष प्रचण्डको राजनीतिक प्रतिवेदन सहितका विषयमा छलफल गर्ने गरी एजेन्डा तय गरेको हो। त्यस्तै अध्यक्ष लगायत प्रदेशका अध्यक्षहरूले रिपोर्टिङ गरिने आगामी कार्ययोजना लगायतका एजेन्डा समेत तय भएको प्रवक्ता अग्नि प्रसाद सापकोटाले बताउनुभयो। बैठकमा प्रचण्डले संविधान संशोधनलाई बहाना बनाएर कांग्रेस एमाले अप्राकृतिक रूपमा सरकार बनाएको बताउनु भएको प्रवक्ता सापकोटाले जानकारी दिनुभयो। अहिले संविधान संशोधन नभई संविधानको प्रभावकारी कार्यान्वयनमा जानुपर्नेमा प्रचण्डको जोड रहेको उहाँले बताउनुभयो। संविधान संशोधन गर्नुपर्ने भएमा राष्ट्रिय दृष्टिकोण कायम गर्नुपर्नेमा माओवादीको धारणा रहेको प्रवक्ता सापकोटाले धारणा राख्नुभयो।
मुख्यतः आजको बैठकको एजेन्डा भनेको चाहिँ आगामी पौषको 21 गते बस्ने केन्द्रीय समितिको बैठकको एजेन्डा तय गर्ने थियो। केन्द्रीय समितिको बैठकको एजेन्डामा अब सधैँभरि हाम्रो श्रद्धाञ्जली हुन्छ एक नम्बरमा, दुई नम्बरमा रिपोर्टिङ सबभन्दा पहिला पार्टीको अध्यक्षले ब्रिफिङ गर्नुहुन्छ, त्यसपछि सबै प्रदेशका अध्यक्षहरूले रिपोर्टिङ गर्छन् अनि त्यसको साथसाथै अध्यक्षले राजनीतिक प्रतिवेदन पेश गर्नुहुनेछ। त्यसमा वैचारिक, राजनैतिक, साङ्गठनिक, सांस्कृतिक खालको कुरा हुनेछ। अर्थात् त्यसको शीर्षक पार्टी रूपान्तरण र पुनर्निर्माणको सङ्कल्प आजको आवश्यकता भन्ने शीर्षकमा उहाँले प्रतिवेदन प्रस्तुत गर्नुहुनेछ। अनि त्यसपछि त्यो आगामी कार्ययोजना प्रस्तुत हुनेछ। कार्ययोजनामा सङ्गठनात्मक प्रस्ताव र त्यसै गरी यो अरू विविध प्रस्तावहरू हुनेछन्। सरकार बन्ने कुरा अस्वाभाविक छ, अप्राकृत छ, तर उहाँहरूले अब हामी ठुलो कुरो गर्दैछौँ भनेर संविधान संशोधनको कुरा आवरणमा मात्रै भन्नुभएको हो। त्यसलाई बहाना बनाएर उहाँहरूलाई चाहिँ सत्ता चाहिएको थियो। तरै पनि हाम्रो कुरा के छ त भन्दाखेरि अहिले संविधान संशोधन होइन, त्यसको राम्रो र प्रभावकारी कार्यान्वयन हो।
त्यतातिर जानुपर्छ भन्ने छ। र साँच्चीकै अब एक दशक भइसक्यो, संविधान संशोधन गर्नुपर्छ भन्ने उहाँहरूको भनाइ हो भने हाम्रो कुरा के भने संविधान संशोधनका लागि अब अलिकति नयाँ सिराबाट सोच्नुपर्छ। यही यथास्थितिवादी ढङ्गले राष्ट्रमा देखा परेका समस्याहरू, अहिले अन्तर्राष्ट्रिय स्तरमा भइरहेका समस्याहरूको, चुनौतीहरूको सामना गर्न सकिँदैन। एउटा राष्ट्रिय दृष्टिकोण निर्माण गर्नुपर्छ। त्यो राष्ट्रिय दृष्टिकोण निर्माण गर्नका लागि देशका सबै पार्टीहरू, अझ विशेष गरी संसदमा भएका सबै पार्टीहरूका बीचमा राम्रो, खुला, सिधा, पारदर्शी ढङ्गले छलफल बहस गरिरहनुपर्छ, गर्नुपर्छ। त्यसका आधारमा एउटा राष्ट्रिय दृष्टिकोण बनाउनुपर्छ। राष्ट्रिय दृष्टिकोणको आधारमा हामीले हाम्रो विश्व दृष्टिकोण के हो, हाम्रो अहिले भइरहेका घटनाक्रमहरूमा सरकार एक प्रकारले भन्ने हो भने बेखबर जस्तो छ अन्तर्राष्ट्रिय मामलामा। हुन त सरकार हरेक कुरामा अनुपस्थित जस्तै छ। एक प्रकारले भन्ने भने सरकार असफल भइ नै सकेको छ र बरु सरकार उल्टो दिशातिर जान लागिरहेको छ सुशासनका विरुद्धमा र भ्रष्टाचार गर्नेहरूलाई चाहिँ संरक्षण गर्ने कुरामा, माफियाहरू, बिचौलियाहरूको संरक्षणमा सरकार लागिरहेको छ। मैले धेरै उदाहरण दिनुपर्छ जस्तो लाग्दैन, तपाईँहरूलाई थाहा छ। अब यता विद्युत प्राधिकरणमा अलिकति राम्रो काम भइरहेको थियो, त्यो नाफातिर गइरहेको छ, त्यसमा अवरोध गर्ने, त्यसको नेतृत्वलाई चाहिँ निकाल्न खोज्ने, त्यसै गरी चाहिँ भनौँ न मुद्दा चलिरहेका मान्छेहरूबाट र अदालतले दोषी ठहराएका मान्छेहरूबाट चाहिँ दान लिने जस्ता कुरा, यो प्रथम दृष्टिमै भ्रष्टाचारलाई पक्षपोषण गर्ने कुरा हुन्छ। त्यसै गरी अहिले सबैभन्दा हास्यास्पद, सबैभन्दा चाहिँ असाध्यै गम्भीर कुरा के भएको छ भने तपाईँहरूले सुन्नुभएको होला, समाचारमा पक्कै सुन्नुभएको छ, तपाईँहरू तिखा नजरले हेरिराख्नु भएको छ। त्रिभुवन विश्वविद्यालय भनेको हाम्रो देशको चाहिँ ऐश्वर्य हो, त्यो गरिमाको चाहिँ एउटा धरोहर हो। त्यहाँ चाहिँ अहिले एउटा गुन्डाहरूको क्रीडास्थल जस्तो हुन पुगेको छ।
त्यस्तै उहाँले अन्तर्राष्ट्रिय विषयका बारेमा सरकार उदासीन भएको र असफल भएको जिकिर गर्नुभयो। सरकारको ध्यान भ्रष्टाचारी र बिचौलियालाई जोगाउनका लागि केन्द्रित भएको उहाँको भनाइ छ। भ्रष्टाचार निवारण ऐन 2059लाई संशोधन गर्न बनेको विधेयक संसदीय समितिबाट संशोधन सहित पारित भएको छ। सिंहदरबारमा बिहिबार बसेको प्रतिनिधि सभा अन्तर्गत राज्य व्यवस्था तथा सुशासन समितिले भ्रष्टाचार निवारण ऐन 2059लाई संशोधन गर्न बनेको विधेयकलाई पारित गरेको हो। उक्त विधेयकमाथिको छलफलमा उठेको विषयलाई टुङ्गोमा पुर्याउन समिति सदस्य हृदयराम थानीको संयोजकत्वमा उपसमिति गठन गरिएको थियो। बैठकमा सरकारका तर्फबाट गृहमन्त्री रमेश लेखकले उपसमितिद्वारा तयार पारिएको प्रतिवेदन सरकारलाई स्वीकार रहेकाले उक्त विधेयक पारित गर्न अनुरोध गर्नुभएको थियो। भ्रष्टाचारको नियन्त्रणका लागि सरकारले शून्य सहनशीलता अपनाएर सुशासन कायम गर्ने भन्दै उहाँले भ्रष्टाचार निवारण सम्बन्धी विधेयक निकै महत्त्वपूर्ण रहेको बताउनुभयो। उहाँले भ्रष्टाचार सम्बन्धी विषयमा जुनसुकै समयमा पनि अनुसन्धान हुन सक्ने र मुद्दा चल्न सक्नेमा सरकार स्पष्ट रहेको धारणा राख्नुभयो।
सरकारले पनि चाँडोभन्दा चाँडो संविधानलाई कार्यान्वयन गर्ने, संविधानका भावना बमोजिम कार्यान्वयन गर्नका लागि आवश्यक विधेयकहरू, मुलुकमा सुशासन कायम गर्नका लागि सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्था, समावेशिता लगायतका विषयहरूलाई थप सुदृढ गर्नका लागि आवश्यक सबै विधेयकहरू सरकारले पनि चाँडोभन्दा चाँडो सदनमा ल्याउँछ। म यो प्रतिबद्धता व्यक्त गर्न चाहन्छु र सम्मानित सदन र सम्मानित समितिहरूले पनि चाँडोभन्दा चाँडो विधायनको कार्यलाई टुङ्गोमा पुर्याउने अभ्यास हामीले गर्नुपर्छ भन्ने म आग्रह गर्न चाहन्छु, किनभने अलि समय बढी लागिराखेको छ पहिलो कुरा। अर्को कुरा, भ्रष्टाचारको नियन्त्रण र सुशासनको सुनिश्चितता सरकारको पहिलो कर्तव्य हो, दायित्व हो र अहिलेको यो सरकारको पनि यो प्राथमिकता हो। र हामी भ्रष्टाचारको नियन्त्रणका निमित्त भ्रष्टाचारका विषयलाई शून्य सहनशीलताका रूपमा लिएको छ सरकारले र सुशासनको सुनिश्चितता हामी गर्न चाहन्छौँ। त्यसका निमित्त आज प्रस्तुत भएको यो विधेयक अत्यन्त महत्त्वपूर्ण कडीका रूपमा, श्रृङ्खलाका रूपमा रहनेछ। त्यसकारण पनि मैले भने आज हामी महत्त्वपूर्ण कार्य सम्पादन गर्दैछौँ। त्यसकारण म सरकारको प्रतिबद्धता,
एकपटक पुनः म व्यक्त गर्न चाहन्छु, भ्रष्टाचारको नियन्त्रण, भ्रष्टाचारजन्य विषयहरूमा शून्य सहनशीलता र सुशासनको सुनिश्चितता हाम्रो प्राथमिकता हो, दायित्व हो, कर्तव्य हो। हामी त्यसमा स्पष्ट छौँ। म सरकारका तर्फबाट आग्रह गर्न चाहन्छु। र अर्को विषय एउटा के निवेदन गर्न चाहन्छु भने, मुलुकमा भ्रष्टाचारको नियन्त्रण गर्ने र मुलुकमा सुशासनको सुनिश्चितता गर्ने काम भनेकै सरकारको हो पहिलो काम। जो जनताबाट आवधिक रूपले निर्वाचित भएर राजनीतिक दलहरूबाट निर्मित सरकार नै त्यो सक्षम निकाय हो जसले मुलुकमा सुशासनको स्थापना गर्छ, भ्रष्टाचारको नियन्त्रण गर्छ। त्यसकारण सरकारका माथि विश्वास पनि गर्नुपर्छ, विश्वास पनि गर्नुपर्छ। कमी कमजोरी भएका छन् भने खबरदारी पनि गर्नुपर्छ, त्यसलाई केलाउनु पनि पर्छ, औँल्याउनु पनि पर्छ। भ्रष्टाचारजन्य कार्यमा जहिले सुकै पनि अनुसन्धान हुन सक्छ, जहिले सुकै पनि मुद्दा चल्न सक्छ। यो कुरा सरकारले योभन्दा पहिला नै सम्मानित समितिमा आफ्नो दृष्टिकोण राखिसकेका छ र आज पनि हाम्रो दृष्टिकोण त्यही हो र सरकारको दृष्टिकोण त्यही हो। त्यही ढङ्गले अहिले यो उपसमितिबाट प्रतिवेदन आइसकेका हुनाले त्यो विषयलाई सरकारले स्वीकार गरेकै थियो, गरेकै छ। आज पनि हामी त्यसलाई स्वीकार गर्छौँ। उपसमितिका साथीहरूलाई धेरै धेरै धन्यवाद छ। संयोजकजीले धेरै कुरा भनिसक्नुभयो, साथीहरूले धेरै कुरा भन्नुभएको छ। त्यसो भएको हुनाले उपसमितिका साथीहरूलाई पनि धेरै धेरै धन्यवाद छ। सेरा दरबार सम्बन्धी जग्गा सम्बन्धी विषयमा गम्भीरतापूर्वक अनुसन्धान भइराखेको छ, अनुसन्धान हुन्छ र कानुन बमोजिम कारवाही अगाडि बढ्छ। त्यो जग्गा गलत ढङ्गले यदि कसै व्यक्तिका, कम्पनीका नाममा गएको छ भने त्यो फिर्ता हुन्छ। माननीय पूर्व प्रधानमन्त्री प्रचण्डजीले यदि गैरकानुनी ढङ्गले गएको छ भने फिर्ता हुनुपर्छ, सरकारलाई धन्यवाद दिन्छु भन्नुभएको छ। म उहाँलाई धन्यवाद पनि दिन चाहन्छु र म के निवेदन गर्न चाहन्छु भने मेरो प्रिय नेता पूर्व प्रधानमन्त्री माननीय प्रचण्डजीले सरकारलाई धन्यवाद दिन तयार भएर बसे हुन्छ, किनभने सरकारले यसमा गर्नुपर्ने काम गर्छ, धन्यवाद लिन्छ। त्यसकारण धन्यवाद दिन तयार भएर बस्दा हुन्छ, किनभने सरकारले कुनै हालतले गैरकानुनी काम छोड्दैन।
धन्यवाद दिने दिने बैठकै राख्नु।
कानुन बमोजिमको कुरामा सरकार जहिले पनि अगाडि बढ्छ।
त्यस्तै उहाँले सेरा दरबारको जग्गाका विषयमा गम्भीर अनुसन्धान भइरहेको भन्दै गलत ढंगले व्यक्ति वा कम्पनीका नाममा गएको पाइए सरकारका नाममा फिर्ता गर्ने स्पष्ट पार्नुभयो। उहाँले सरकारी सम्पत्ति दुरुपयोग गर्ने सबैलाई कारवाही गर्ने बताउनुभयो। प्रधानमन्त्री केपी शर्मा ओलीले आधुनिक र समृद्ध नेपाल निर्माणका लागि संस्कृत शिक्षाको उन्नयनले महत्त्वपूर्ण भूमिका खेल्ने बताउनु भएको छ। बिहिबार प्रधानमन्त्री निवास बालुवाटारमा नेपाल संस्कृत विश्वविद्यालयको 77औं सभालाई सम्बोधन गर्दै कुलपति ओलीले संस्कृतले समाजको विकासका सन्दर्भमा महत्त्वपूर्ण भूमिका निर्वाह गरेकाले विज्ञानसँग जोड्दै यसको संरक्षण, खोज र अनुसन्धानमा सरकारले ध्यान दिने बताउनुभयो। प्रधानमन्त्री ओलीले नेपालको आधुनिक शिक्षा विकासको जगमा रहेको संस्कृत शिक्षाले राजनीतिक जागरण सृजना गर्ने काममा पनि योगदान दिएको र वेद अर्थ पनि विज्ञान भएकाले यस शिक्षालाई अगाडि बढाउन विश्वविद्यालयले अगुवाई गर्ने विश्वास व्यक्त गर्नुभयो। प्रधानमन्त्री ओलीले अहिलेको सरकारले विश्वविद्यालयका भौतिक सम्पत्तिको रक्षा र स्वर्गद्वारी गुठी लगायत छरफस्ट रहेका जग्गाहरूको उचित जगेर्ना गर्ने पनि स्पष्ट गर्नुभयो।
नयाँ ढङ्गले नै सेटल गर्नु पर्ला, त्यस कुरालाई कसरी गर्ने भन्ने कुरा पनि यो चाहिँ अब संस्कृत विश्वविद्यालयले गर्न सक्दैन। यो सरकारले पोलिटिकल लेभलबाट, पोलिटिकल पार्टीहरूको सहमतिबाट यस्ता समस्याहरूको समाधान दिनुपर्छ भन्ने मलाई लाग्छ। यसमा सरकारले पहल गर्छ यस्ता कुराहरूको समस्या समाधान गर्न। स्वर्गद्वारी गुठी होस् कि अथवा अर्को गुठी होस् कि अथवा अर्को विश्वविद्यालय होस् कि अर्को विद्यालय होस् कि यो सामाजिक यस्ता हाम्रा सामुदायिक संस्थाहरूको सम्पत्ति जो हिनामिना भएको छ त्यसलाई पनि सम्पत्ति प्राप्त पनि गर्ने, यथोचित ढङ्गले प्राप्त गर्ने बाटोमा पनि जानुपर्छ। अरू यहाँहरूका अरू विभिन्न कुराहरू पनि छन्। विधिशास्त्रको प्रारम्भ, हामी संस्कृतको कुरा गर्दैछौँ भने विधिशास्त्रको प्रारम्भ संस्कृतबाट भएको।
एडम स्मिथलाई हामी अर्थशास्त्रका जनक भनेर विश्वले भन्यो, हामीले पनि अर्थशास्त्रका जनक, फादर अफ इकोनोमिक्स भनेर भन्ने बानी परेको छ। तर कौटिल्यको अर्थशास्त्र भन्ने त उहिले, यो त 2500 वर्ष अगाडिको कुरा हो। कौटिल्य अर्थशास्त्र, अर्थशास्त्र मात्रै छैन त्यसमा, अर्थशास्त्र पनि छ, नीतिशास्त्र पनि छ। मनुस्मृति सामाजिक विधिशास्त्र हो, नीतिशास्त्र हो, प्रबन्धशास्त्र हो, यो पनि विधिशास्त्र नै हो। यस्तै गरेर थुप्रै थुप्रै शास्त्रहरू विधि सम्बन्धी कसरी जानुपर्छ भन्ने विधि बनाएकै यस भूभागमा वास्तवमा संस्कृत ओरिजिनबाट विधिहरू आए। अर्थशास्त्र होस् कि सामाजिक विधि होस् कि प्रबन्ध होस् कि अरू चिज हुन् कि भनेर डिफिनेसनहरू यहाँबाट सुरु भयो। निबन्ध केलाई भनिन्छ, एसे भनेको के हो, यहीँबाट त निबन्ध प्रबन्ध यहीँबाट आयो। निबन्ध जसो पायो त्यसो लेखेर हुँदैन, यो यो चिज त्यसमा हुनुपर्छ भन्ने, त्यसलाई पनि निबन्ध एउटा फ्रेम जस्तो भित्र राखिएको आख्यान। यस्ता परिभाषाहरू पनि यहीँबाट सुरु भए। त्यसकारण यहाँले भन्नुभएको विधिशास्त्रको, नीतिशास्त्रको, प्रबन्धशास्त्रको सुरु यही थलोमा भयो र विकास हामीले नै गर्नुपर्छ। हुनसक्छ विभिन्न कन्स्टिट्युसन बन्न सक्छ, तर न्यायसम्मत विधि जहाँबाट उत्पन्न भएको तिनीहरूले बनाउने कुरामा र विकास गर्ने कुरामा लिड गर्नुपर्दछ। विधि न्यायसम्मत हुनुपर्दछ। विधिको शासन, विधि नै न्यायसम्मत छैन भने विधिको शासन पनि अन्यायपूर्ण हुन्छ।
बैठकमा सहकुलपति एवं शिक्षा विज्ञान तथा प्रविधि मन्त्री विद्या भट्टराईले राष्ट्रिय शिक्षा नीति 2076 बमोजिम उच्च शिक्षालाई प्रतिस्पर्धी, उत्पादनमुखी र अनुसन्धानमुखी बनाउनु पर्नेमा जोड दिनुभयो। बैठकले आर्थिक वर्ष 2081-82 को वार्षिक शैक्षिक कार्यक्रम तथा आयव्यय बजेट पारित गरेको छ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्री प्रसाद पाण्डेले नागरिक उड्डयन क्षेत्रलाई प्रभावकारी बनाउन आवश्यक ऐन संसदको आगामी अधिवेशनमा प्रस्तुत गर्ने बताउनु भएको छ। सिंहदरबारमा बिहिबार बसेको प्रतिनिधि सभा अन्तर्गतको अन्तर्राष्ट्रिय सम्बन्ध र पर्यटन समितिको बैठकमा मन्त्री पाण्डेले नागरिक उड्डयन क्षेत्रलाई प्रभावकारी बनाउनका लागि सेवा प्रदायक र नियमन निकायलाई फरक फरक गर्ने गरी बनाइएको विधेयकलाई सदनको आगामी अधिवेशनमा प्रस्तुत गर्ने बताउनु भएको हो। उहाँले पर्यटन क्षेत्रको विकासका लागि तीन तहको सरकारलाई जोड्न सरकारवालाको दुईवटा बैठक सम्पन्न भइसकेको जानकारी दिनुभयो। अन्तर मन्त्रालय र अन्तर निकायलाई समन्वयकारी रूपमा अघि बढाउन सके सहज रूपमा काम कारबाही गर्न सकिने उहाँले बताउनुभयो। पोखरा र भैरहवाको विमानस्थल नियमित सञ्चालनका लागि समीक्षा भइरहेको भन्दै मन्त्री पाण्डेले केही निकायहरू त्यहाँ गएपछि दुईवटा एयरपोर्ट नियमित सञ्चालन हुने दावी गर्नुभयो।
संस्कृति नीति मन्त्री परिषदमा छ र त्यो अब पास हुने स्थितिमा त्यसको एकदमै निकट पूर्व सन्ध्यामा छ। त्यसै गरी ऐनहरू अब बहुचर्चित ऐन नै भन्नुपर्छ। नेपाल नागरिक उड्डयन प्राधिकरणलाई नियामक निकाय र सेवा प्रदायक निकायमा दुईटा निकायमा लिएर जानुपर्छ भन्ने विधेयक बिचमा राष्ट्रिय सभाले पास गरेको, पछि चाहिँ बिचैमा चाहिँ निष्क्रिय जस्तो भएको, त्यसलाई अगाडि बढाएर अहिले मन्त्री परिषदले त्यसलाई पास गरिसकेको छ। अब संसद बस्न साथै हामीले त्यसलाई अगाडि बढाउँछौँ र यो समितिमा आउँछ। यो समितिले त्यो ऐनहरू बनाउने सन्दर्भमा यथोचित योगदान गर्नेछ भन्ने कुराको मलाई विश्वास छ। त्यसै गरी अब पर्यटन बोर्ड, पशुपति क्षेत्र विकास कोष, लुम्बिनी विकास कोष लगायतमा निरन्तर फलोअप गरिरहेका छौँ। समस्याहरू छन्, समस्याहरूलाई समाधान गर्नका निम्ति हामी निरन्तर फलोअपको क्रममा छौँ। पहल कदमी भनेको यो अन्तर मन्त्रालय, अन्तर निकाय समन्वयलाई कसरी प्रभावकारी बनाउने, हाम्रो मन्त्रालयले उठान गरेका विषयलाई कसरी उहाँहरूले सम्बोधन गरिदिनुहुन्छ र कसरी संवेदनशील भइदिनुहुन्छ भन्नेमा हाम्रो सम्पूर्ण जोड त्यही छ। र हामीले विषयगत समितिको बैठक तीन तहको समन्वय गर्नका लागि हामी पहिलो बैठक पोखरा बस्यौँ, दोस्रो बैठक ठाकुरद्वारा बस्यौँ र दोस्रो बैठकपछि हामी तेस्रो बैठक कोशीमा वैशाखमा बस्दैछौँ। वैशाखमा कोशीले चाहिँ आफ्नो पर्यटन वर्षको सुरुवात पनि गर्ने समय पारेर हामी त्यहाँ बस्दैछौँ। र यो बिचमा हामी हाम्रो 200 दिन पुग्दै गर्दा, लगभग पुग्दै गर्दा एउटा सर्वपक्षीय सम्मेलन गर्ने भनेका छौँ, त्यो विषयगत समितिको निर्णय हो। त्यसमा चाहिँ निजी क्षेत्र पनि राख्छौँ, यहाँ समितिको प्रतिनिधित्व पनि त्यहाँ हुन्छ र विभिन्न सेक्टरहरू सरोकारवालाहरू राख्छौँ। पर्यटन क्षेत्रका समस्या के हुन्, समाधानका उपाय के हुन्, अघि अर्थ मन्त्रालय पनि जोडियो, पैसा ल्याउनेसँग सम्बन्धित, नोट सञ्चालन गर्नेसँग सम्बन्धित, एटिएम, यो फोन पे लगायतका यी विषयमा चाहिँ ऊ पनि जोडिन्छ। त्यसैले विभिन्न नेपाल एयरलाइन सञ्चालकहरू पनि जोडिन्छन्, टिकटको कुरा आउँछ, अनेक अनगिन्ती कुराहरू आउँछन्। विशेष गरी कोही पनि श्रमिक, कोही पनि पर्यटक म काठमाडौँ नआइकनै बाहिर पनि जान सक्छु, त्यहाँ पनि उत्रिन सक्छु भन्ने वातावरण हामीले नबनाउन्जेलसम्म एउटा न एउटा निकायले स्वास्थ्य परीक्षणका लागि काठमाडौँमा काम गरिरहेको निकाय पोखरा या भैरवा गइदिएन भने पनि त्यत्तिका लागि काठमाडौँ आउनु पऱ्यो भने फेरि मान्छे प्लेन चढ्न चाहिँ पोखरा र भैरवा जाँदैन। त्यसैले कहाँनिर के समस्या छन् भन्ने कुराको हामीले ध्यान दिँदै त्यहीँबाट उडुन्, त्यहीँ उत्रिउन्, काठमाडौँ आइरहनै नपरोस्। त्यो वातावरण बन्यो भने दुईवटा एयरपोर्ट चल्छन्, दुईवटा एयरपोर्ट चलेपछि निजगढ एयरपोर्ट बनाउने कुराको चाहिँ एउटा प्रत्याभूति हुन्छ र निजगढ एयरपोर्ट त फास्ट ट्र्याक त्यसैको पूरक परियोजनाको रूपमा हो। फास्ट ट्र्याक कम्प्लिट हुनासाथै काठमाडौँदेखि 1 घन्टा भनेको ठाउँ मात्रै निजगढ हो, काठमाडौँभित्रै भन्दा पनि फरक पर्दैन, किनकि संसारका ठुला एयरपोर्टहरू आफ्नो मुख्य सहरबाट 1 घन्टाको दूरीमा त एकदमै कम मात्रै सहर छन्। त्यो 1 घन्टा भन्ने हाम्रो लागि केही पनि टाढा हुँदैन, त्यतापट्टि हामी चाहिँ जानुपर्छ भन्ने लाग्छ। अर्को चाहिँ यहाँहरूलाई थाहा छ कि हामीले बनेको बजेटमाथि काम गरिरहेका छौँ, हामी त यतिखेर स्वतन्त्र छैनौँ। त्यो बनेको बजेटलाई कसरी प्रभावकारी कार्यान्वयन गर्ने भन्नेमा हाम्रो ध्यान छ अहिले। अरू हामीसँग कुनै त्यस्तो चाहिँ अवस्था छैन कि हामी एउटा सीमामा बाँधिएका छौँ।
बैठकमा समिति सदस्य पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले निजगढ अन्तर्राष्ट्रिय विमानस्थल निर्माणको काममा विलम्ब भएकाले छिटोभन्दा छिटो निर्माण कार्य अघि बढाउन सुझाव दिनुभयो। उहाँले पशुपति लगायतका स्थान बाहिर फोहोर देखिएकाले पर्यटकहरू आइसकेपछि बस्ने र घुम्न जाने ठाउँलाई सुन्दर बनाउनु पर्ने सुझाव दिनुभयो।
त्यसो हुनाले त्यो काठमाडौँको दूरी पनि एकदम, त्यसैका लागि नै यो फास्ट ट्र्याक जुन बनाउनका लागि सुरु गरियो, मै प्रधानमन्त्री हुँदाखेरि शिलान्यास नै गरियो, त्यो निजगढका लागि नै हो। एक त त्यही निर्माण पनि ढिलो भइरहेछ, किनभने हाम्रो देशमा कुनै पनि काम टाइममा सम्पन्न हुँदैन। टाइम एउटा त छनौट ठिक हुँदैन, त्यो छनौट ठिक छ भने पनि काम समयमा हुँदैन, क्वालिटी राम्रो हुँदैन, अनुगमन राम्रो छैन, त्यस आधारमा मूल्याङ्कन हुँदैन। त त्यसो भएको हुनाले यो कुरामा म फेरि पनि हाम्रो मन्त्रीजीको ध्यान आकर्षित गर्न चाहन्छु। यो गेम चेन्जिङ प्रोजेक्ट, त्यसो निजगढ विमानस्थल निर्माण गर्ने कुरामा पहिलो प्राथमिकता दिइयोस्। बनिसकेकोलाई अब के गर्न सकिन्छ र? जो लुम्बिनी भ्रमण गर्न चाहनुहुन्छ त्यहाँ आउनुहोला, जो पोखरा भ्रमण गर्न चाहनुहुन्छ त्यहाँ पोखरा जानुहोला, जो सिङ्गो देशमा जान चाहनुहुन्छ उहाँहरू यहाँ आउनुहोला। त्यति मात्रै होइन, त्यो भनेको दक्षिण पूर्व एसिया र खाडी र युरोपको हबको रूपमा, त्यो सेन्टरको रूपमा त्यसले भूमिका खेल्न सक्दछ। त्यसो हुनाले त्यो नेपालको आम्दानीको अर्को स्रोत पनि हुनेछ। के भनिन्छ, first impression the last impression. पर्यटकहरू आइसकेपछि जुन ठाउँमा राति बस्न जान्छन् या जुन ठाउँमा घुम्न जान्छन् त्यो ठाउँ अलिक सुन्दर पनि देखिनु पर्यो। पशुपतिभित्र जानुहोस् तपाईँ, बस भएको ठाउँमा फोहोरै फोहोर, फोहोरको डङ्गुर हुन्छ। ल ठिक छ, पशुपति विकास कोषले हेरेन, त्योभन्दा माथि पनि निकाय त होला नि, अन्तमा त ठोकिन्छ, सरकारमै ठोकिन्छ। त्यसो हुनाले त्यसलाई कसरी सफा सुग्घर राम्रो बनाउन सकिन्छ, क्लिन ग्रिन भन्छौँ हामी, ग्रिन पनि हुनु पर्यो, ग्रिन भए क्लिन हुनु पर्यो। त्यो सुन्दरतामा सफा सुग्घरपनमा ध्यान दिनुहोस्।
बैठकमा संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयका सचिव गणेश प्रसाद पाण्डेले मन्त्रालयका काम कारबाहीको बारेमा जानकारी गराउँदै पुँजी, प्रविधि, जनशक्तिको सीमितताले अपेक्षानुसारको काम गर्न नसकिएको बताउनु भएको थियो। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले आरक्षण क्षेत्रमा जनताले दुःख नपाउने गरी कानून बनाउन सुझाव दिनुभएको छ।
सिंहदरबारमा बिहिबार बसेको प्रतिनिधि सभा अन्तर्गतको कानून न्याय तथा मानव अधिकार समिति बैठकमा केही नेपाल ऐनलाई संशोधन गर्ने भनेको विधेयकको सन्दर्भमा वन तथा वातावरण मन्त्रालयसँग सम्बन्धित दफाहरूको छलफलका क्रममा सभापति देउवाले यस्तो सुझाव दिनुभएको हो। मध्यवर्ती क्षेत्र र राष्ट्रिय निकुञ्जको आरक्षण क्षेत्रमा जनताहरूले धेरै दुःख पाइरहेको उहाँले बताउनुभयो। सभापति देउवाले बाघले मान्छे मार्दा केही नहुने, तर प्रतिकारमा मान्छेले बाघ मारे कानून लाग्ने अवस्थालाई उचित ढंगले समाधान गर्नुपर्ने धारणा राख्नुभयो।
आरक्षण आरक्षणमा दुःख, धेरै दुःख भइरहेको छ मान्छेले कि बाघले मान्छे मार्यो के हुन्न, कलाकार मान्छे बाघ मार्यो मार्न पाइने त्यो एउटा कुरा हो, तर यस्तो कुरा छ कि
बैठकमा वन तथा वातावरण मन्त्री ऐन बहादुर शाही ठकुरीले आरक्षण क्षेत्रमा जनताले भोग्दै आएका समस्या समाधानका लागि बाधक रहेको कानूनहरूलाई संशोधन गरिने प्रतिबद्धता जनाउनुभयो।
जनता समाजवादी पार्टी जसपा नेपालका अध्यक्ष उपेन्द्र यादवले ठूला दल मिलेर सरकार बने पनि सुधारका कुनै सकारात्मक सन्देश देखा पर्न नसकेको बताउनु भएको छ। अवधि पत्रकार संघ नेपालले बिहिबार नेपालगञ्जमा आयोजना गरेको पत्रकार भेटघाट कार्यक्रममा अध्यक्ष यादवले ठूला दल मिलेर सरकार बनाएको धेरै दिन भए पनि सुधारका कुनै सकारात्मक सन्देश देखा पर्न नसकेको बताउनु भएको हो। नयाँ सरकार बनेपछि पनि आर्थिक, राजनीतिक, प्रशासनिक विकास निर्माण लगायतका क्षेत्रमा कुनै सुधार हुन नसकेको उहाँले बताउनुभयो। यादवले अहिलेको संविधानलाई परिमार्जन गर्नका लागि आफूहरूले धेरै अघिदेखि नै आन्दोलन गरेको भन्दै अब संविधान संशोधन र परिमार्जन आवश्यक रहेको धारणा राख्नुभयो। विज्ञ सम्मिलित आयोग बनाई त्यसले दिएको सुझावलाई आधार मानेर संविधान संशोधन र परिमार्जन गर्नुपर्नेमा उहाँले जोड दिनुभयो।
संविधान बनेको 9 वर्षभन्दा बढी भइसक्यो घोषणा गरिएको, गणतन्त्र आएको पनि 15 वर्ष जति भइसक्यो लगभग। तर पनि सङ्घीयता, गणतन्त्र, समावेशिता लगायतका जुन उपलब्धिपूर्ण विषयहरू छन् त्यसलाई संस्थागत गर्न अहिले पनि राज्यले सकेको छैन, त्यसलाई जनताको जीवनमा उतार्न सकेको छैन। अहिले आएको परिवर्तन सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाललाई संस्थागत गर्ने काम चाहिँ के छ भन्दाखेरि अझै भएको छैन। जसमध्ये सङ्घीयता भनियो, त्रुटिपूर्ण प्रदेशहरू बने, तर ती प्रदेशहरू सञ्चालन गर्न न कानुन छ, न प्रशासन छ, न पुलिस छ, न के छ, नाम मात्रको प्रदेश छ। यो सङ्घीयता यसरी कार्यान्वयन हुन सक्दैन। एउटा सरकारमा बस्ने अर्को प्रतिपक्ष हुने चलन हो लोकतन्त्रको संसदीय व्यवस्थामा। त्यहाँ दुई ठुला मुलुक पार्टीहरू मिले, ठिक छ। हामीले पनि चाहिँ के हो भन्दाखेरि लौ राम्रो काम गर्नुहोस्, हाम्रो साथ छ, सहयोग छ भन्यौँ, समर्थन पनि गऱ्यौँ बाहिर बसेर पनि। तर यत्रो दिन भइसक्यो, कुनै सुधारको सकारात्मक सन्देशसम्म देखा परेका छैन। कुनै न आर्थिक क्षेत्रमा, न राजनीतिक क्षेत्रमा, न कानुनी क्षेत्रमा, न प्रशासनिक क्षेत्रमा, न विकासको क्षेत्रमा, न निर्माणको क्षेत्रमा सुधारका कुनै पनि सङ्केतसम्म अहिले ठुला दुई पार्टीले मिलेर बनाएका सरकारले दिन सकेको छ। दुःख यहाँको कुरा छ एउटा। अर्को कुरा यहाँहरूले पनि जिज्ञासै कुरा हो कि संविधान संशोधनको कुरा आएको छ। यो संविधान वास्तवमा संविधान सभामा व्यापक छलफल गरेर आएको होइन। संविधान सभामा 361वटा संशोधन प्रस्ताव दर्ता भएको थियो, तर कुनै छलफलै नगरिकन हुप लगाएर किताबै पास भयो एकचोटि। यसरी बनेको संविधानले त्यो गलत छ, यसमा परिमार्जन गरौँ भनेर हामीले त्यति बेला देशव्यापी रूपमा आन्दोलनमा थियौँ। 6-6 महिनासम्म आन्दोलन गऱ्यौँ। तथापि पनि त्यो संविधान घोषणा भयो। भइसकेपछि मुलुकलाई संशोधन र परिमार्जनको तरिकाबाट अगाडि बढौँ भन्ने समझदारीका साथ हामी अगाडि बढ्यौँ र संविधान संशोधन, परिमार्जन र पुनर्लेखनको आवश्यकता छ भन्ने कुरा संविधान घोषणा भएकै बेलादेखि उठेका कुरा हुन्, हामीले उठाएका कुरा हुन्। र त्यसपछि पटक पटक चाहे एमाले र हाम्रो बिचको सम्झौता होस्, काङ्ग्रेस र हाम्रो बिचको सम्झौता होस्, काङ्ग्रेस एमाले र हामी बिचका सम्झौताहरू हुन्। संविधान संशोधन गर्ने सबैले हामीले सरकारमा सहयोग गरेका हौँ र हरेक बेलाको सरकारका नीति कार्यक्रमहरू या दलहरू बिच भएको कमन मिनिमम प्रोग्राममा संविधान संशोधन गर्ने कुराहरू उल्लेख गरेका छन्।
यादवले संघीय सरकारले आवश्यक कानून बनाउन नसक्दा संघीयता र गणतन्त्र संस्थागत गर्न कठिनाई देखिएको पनि तर्क गर्नुभयो। नेपाल किसान महासंघका केन्द्रीय अध्यक्ष गणेश चन्द्र तिमिल्सिनाले किसानलाई दिने अनुदान दुरुपयोग रोक्न कडा कदम चाल्ने बताउनु भएको छ। राष्ट्रिय किसान सञ्जालका अध्यक्ष समेत रहनुभएका तिमिल्सिनाले अनुदान लिनेहरूको रेकर्ड खोजेर आम समुदाय र पत्रकारमाझ सार्वजनिक गर्ने चेतावनी दिनुभएको हो। किसानलाई दिने अनुदान दुरुपयोग हुने प्रविधि बढ्दै गएको भन्दै उहाँले बिचौलियाको हातमा अनुदान जानबाट रोक्न कडा कदम चाल्ने धारणा राख्नुभयो। अध्यक्ष तिमिल्सिनाले किसानको हक अधिकार विरुद्ध कुनै पनि सरकारसँग पनि साँठगाँठ नगर्ने बताउनुभयो। उहाँले कृषिमा यान्त्रिकरण गरेर युवा पलायनलाई रोक्न विदेशको नीति भन्दा देशको भूगोलको अवस्था अध्ययन गरेर कृषि नीति बनाएर रोक्नतर्फ सम्बन्धित मन्त्रालयले ध्यान दिनुपर्ने जिकिर गर्नुभयो।
किसानको अधिकारको लागि, समुन्नत नेपाली किसानको अधिकारको लागि भने म जोसित पनि सम्झौता गर्न सक्छु किसानको अधिकारको लागि, तर किसानको हक र अधिकार खोसिनको लागि म मेरै सरकार होस् अथवा हाम्रै सरकारको नेतृत्व हुँदा पनि सम्झौता गरिएन र पछि पनि मैले गर्ने छैन भन्ने कुरा तपाईहरुलाई वचनबद्धताका साथ विश्वास दिलाउन चाहन्छु। जस्तै किसानहरूको पीडा हामी हेरेका छौँ, घर घरमा क्यान्सर रोगी छन्। अहिले भर्खरको नयाँ तात्कालीन रिपोर्टिङ के आएको छ भने धादिङको पनि जिल्लामा धेरै ठाउँमा क्यान्सर पीडितहरू भेटिएको छ, त्यो पनि विषादीकै कारणले हो। हामीले आवाज उठाइसकेका छौँ, त्यसको कार्यान्वयन गर्ने राज्यले हो। जसले राज्यको बागडोर चलाउँछ त्यसले स्वास्थ्यको, शिक्षाको, खानाको व्यवस्था राज्यले गर्ने हो। हामीले आवाज उठाउने कुरामा नेपाल किसान महासंघ कहिल्यै पनि कन्जुसाई गरेको छैन। किसानको हक र अधिकारकै लागि हामी लागेका छौँ। म दोहोरो कुरा गर्दिनँ, रहित म भन्दिनँ। नेपालमा विषादी नहालौँ, युरिया नहालौँ, प्रारम्भिक मल उत्पादन गरौँ भनेर धेरै नेताहरूले भन्नुहुन्छ। प्रारम्भिक मात्र गर्ने, युरिया चाहिँदैन भनेर यही रिपोर्टर्स क्लबमा पनि भनेको होला। तर म त झुट बोल्दैन, तपाईँ कहाँ जे बोलेको छु भोलि म जनताको बिचमा जानुपर्छ, म किसानको बिचमा जानुपर्छ। तैँले यो बोलेको थिइस् आज किन गलत गरिस् भनेर। घटाउनेको विषादी युरियाहरू घटाउने कुरा गरौँ। हामीसित प्रारम्भिक मल पुरा देशमा प्राप्त छैन, हामीसित युरिया नराखिकन हुँदैन। त्यसले गर्दा युरिया कुन चिजलाई राख्ने, तोरीलाई राख्ने कि मकैलाई राख्ने कि धानलाई लगाउने कि क्याटेगोरी छुट्याउँ, प्रत्यक्ष खाने तरकारीमा नलगाउँ भन्ने कुरामा म जोरदार माग गर्दछु। हामी नै मल पाएनौँ भनेर सडकमा फेरि सुतेका पनि छौँ। त्यसले गर्दाखेरि म त्यो झुट बोल्दैन। प्रारम्भिक मल पनि चाहिन्छ, भोलि विषाद युरिया पाइएन भने सडकमा पनि सुत्ने हामी नै हौँ। त्यसले गर्दाखेरि म दोहोरो चाहिने कुरा गर्दिनँ, दुइटैको आवश्यकता छ। कति प्रतिशत के प्रयोग गर्ने, कति प्रतिशत के प्रयोग गर्ने त्यो मैले गर्ने होइन, कृषि विज्ञहरूले गर्ने हो।
अध्यक्ष तिमिल्सिनाले आन्दोलन र दबावको नाममा कृषि उत्पादन सडकमा नफाल्न किसानहरूलाई आग्रह समेत गर्नुभयो। बिक्री नभएमा गरिब र विपन्न परिवारलाई दिन पनि उहाँले सुझाव दिनुभयो।
आर्थिक गतिविधिलाई चलायमान गर्ने उद्देश्यले चितवन महोत्सवको 15औं संस्करण यही पुस 25 गतेदेखि सुरु हुने भएको छ। चितवन उद्योग वाणिज्य संघले आयोजना गर्दै आएको उक्त महोत्सव प्रत्येक 2-2 वर्षमा हुँदै आएको छ। यसपटकको महोत्सवमा पर्यटन प्रवर्धन गर्ने हेतुले पर्यटनलाई केन्द्रबिन्दुमा राखेर आयोजना गरिएको चितवन उद्योग वाणिज्य संघका अध्यक्ष तथा महोत्सवका संयोजक सुमन श्रेष्ठले बिहिबार चितवनमा आयोजित पत्रकार सम्मेलनमा जानकारी दिनुभयो।
महोत्सवले पर्यटनका साथै आर्थिक गतिविधिका लागि उत्प्रेरणा दिने, क्षेत्रीय असन्तुलन घटाउने, सांस्कृतिक प्रवर्धन गर्ने उद्देश्य रहेको बताउनुभयो। संयोजक श्रेष्ठले चितवनलाई विविधता र समृद्धिको भूमिको रूपमा विकास गर्नका लागि महोत्सव परिसरभित्र विविधताको प्रतिनिधित्व गर्ने खालको कृत्रिम पार्क निर्माण गर्न लागेको बताउनुभयो। उहाँले महोत्सवमा चीनको उद्योग वाणिज्यको समन्वयमा चीनका विभिन्न प्रतिष्ठानहरूको उत्पादनको प्रदर्शनी रहने बताउनुभयो।
हाल आत्मनिर्भर मात्र होइन, पकेट क्षेत्र समेत बन्न सफल भएको छ। यसै सन्दर्भमा हामीहरूले यस वर्ष पर्यटनलाई प्रवर्धन गर्ने हेतुले पर्यटनलाई केन्द्रबिन्दुमा राखी महोत्सव आयोजना गर्न लागेको जानकारी गराउन चाहन्छु। चितवन जिल्लालाई विविधता र समृद्धिको भूमि, Chitwan the land of diversity and prosperity को रूपमा विकास गर्ने महोत्सवको लक्ष्य रहेको छ। यसका लागि सङ्घले महोत्सव परिसरभित्र चितवनको विविधताको प्रतिनिधित्व गर्ने खालको कृत्रिम पार्क निर्माण गर्न लागेको छ भने चितवनका पर्यटकीय स्थलहरूमा सम्म जान आउनको लागि सफारीको व्यवस्था, होमस्टे बसोबास गर्ने प्रबन्ध मिलाउने, चितवनको पर्यटकीय स्थलहरूको वृत्तचित्र प्रस्तुत गर्ने कार्य गर्न लागेको जानकारी गराउन चाहन्छु। कृषि र पोल्ट्रीको क्षेत्रमा चितवन सदैव अग्रस्थानमा रहेको छ। उत्पादनका हिसाबले पनि कुखुरा पालनले राष्ट्रको मागको 65% भन्दा बढी आपूर्ति चितवनबाट हुँदै आइरहेको सर्वविदितै छ। यस्तो सम्भावनाले परिपूर्ण चितवन जिल्ला पनि अन्य संस्थानहरू झैँ विश्वव्यापी महामारीको रूपमा सन् 2019बाट फैलिएको कोभिड-19 र तत्पश्चात सृजित परिस्थितिका कारण प्रभावित भएको छ, जसका कारण राष्ट्रिय उत्पादकत्व, राष्ट्रिय आय, रोजगार सिर्जनामा वृद्धि हुन सकेको छैन। राष्ट्रिय स्तरमा हेर्ने हो भने व्यापार घाटा अकल्पनीय रहेको छ। श्रम पलायन भयावह अवस्थामा पुगेको छ। प्राय जिल्लाहरू ऋणात्मक जनसङ्ख्यामा रहेका छन्। सार्वजनिक ऋण सदैव उकालो लागेको छ। आर्थिक मन्दीका कारण उद्योग व्यवसाय करिब 40% मात्र सञ्चालनमा रहेका छन्। व्यावसायिक सहरहरू बन्द हुँदै आएका छन्। यस्तो विषम परिस्थितिमा राज्य स्तरबाट आर्थिक गतिविधि चलायमान गराउने कुनै ठोस कार्यक्रम सञ्चालन नभएको यस अवस्थामा निजी क्षेत्रको भूमिकालाई आत्मसात गर्दै आर्थिक गतिविधि र व्यापार प्रोत्साहन गर्ने, पर्यटन प्रवर्धन गर्ने, स्थानीय उत्पादनको प्रवर्धन गर्ने, सामाजिक सम्बन्ध मजबुत गराउने, बजार विस्तार र रोजगार सिर्जनामा भूमिका निर्वाह गर्ने, सामाजिक आर्थिक गतिविधिका लागि उत्प्रेरणा दिने, क्षेत्रीय असन्तुलन घटाउने र सांस्कृतिक प्रवर्धन गर्ने उद्देश्यले चितवन महोत्सव 2081 आयोजना गर्न लागेको यहाँहरूलाई जानकारी गराउन चाहन्छु।
15 दिनसम्म चल्ने उक्त महोत्सव 5 लाख दर्शकले अवलोकन गर्ने अनुमान गरिएको छ भने करिब 30 करोडको कारोबार हुने अपेक्षा गरिएको छ। उपप्रधान एवं शहरी विकास मन्त्री प्रकाश मान सिंहले विभिन्न आन्दोलनबाट प्राप्त अधिकार रक्षाका लागि जिम्मेवार भएर लाग्नुपर्ने बताउनु भएको छ। कांग्रेसको 100 दिने विशेष अभियान अन्तर्गत काठमाडौँ क्षेत्र नम्बर 1 मा आयोजित क्षेत्रीय भेलालाई बिहिबार काठमाडौँमा सम्बोधन गर्दै सिंहले प्राप्त गरेका अधिकारलाई सुरक्षित राख्दै मुलुकलाई आर्थिक लगायतका विकासतर्फ अघि बढाउनु पर्ने बताउनु भएको हो। कांग्रेस नेता समेत रहनुभएका सिंहले मुलुकको स्थायित्व र विकासको नेतृत्व कांग्रेसले गर्नुपर्ने भएकाले पार्टीलाई व्यवस्थित राख्नुपर्नेमा जोड दिनुभयो। पार्टीको संगठनलाई कागजी रूपमा मात्रै सीमित गर्न नहुने भन्दै पार्टीलाई बलियो ढंगले अघि बढाउन नेता तथा कार्यकर्ताहरू एक भएर लाग्नुपर्ने उहाँले बताउनुभयो। ठूला दल मिलेर सरकार बनाएको प्रति नकारात्मक टीका टिप्पणी हुने गरेको भन्दै सिंहले मुलुकमा राजनीतिक स्थायित्वका लागि नै ठूला दल मिल्नु परेको धारणा राख्नुभयो। उहाँले आगामी निर्वाचनबाट पहिलो पार्टी बन्नका लागि अहिलेदेखि नै तयारी गर्नुपर्ने बताउनुभयो।
अब हाम्रो चाहिँ काँधमा चाहिँ अहिले प्रेजेन्ट डेमा चाहिँ के हो त हाम्रो चाहिँ रेस्पोन्सिबिलिटी भनेको त्यो प्राप्त गरेको जुन अधिकार हो त्यो अधिकारलाई त हामीले चाहिँ सुरक्षित गरेर राख्न सक्नु पर्यो नि त। यो चाहिँ के हो भन्दाखेरि जथाभावी रूपमा इरेस्पोन्सिबल तवरले पार्टीहरू चाहिँ गतिविधि गर्न थाल्यो, बोल्न थाल्यो भने त यो प्राप्त गरेको अधिकार पनि फेरि जान्छ। यो अधिकार जनतालाई यो चाहिँ 17 सालमा गुमेको अधिकार फेरि पुनर्बहाली गर्नलाई त 46 सालसम्म त पर्खिनु पर्यो नि त। कति दुःख कति कष्ट गरेको छ। त्यो कारणले गर्दाखेरि हामी चाहिँ एउटा चाहिँ जिम्मेवार पार्टीको चाहिँ जिम्मेवार हामी चाहिँ वर्कर्सहरू चाहिँ भएको कारणले गर्दाखेरि हामीले चाहिँ अब चाहिँ हाम्रो चाहिँ काँधमा चाहिँ के हो त भन्दाखेरि यी प्राप्त गरेको चाहिँ अधिकारहरूलाई सुरक्षित राख्दै यसलाई चाहिँ संस्थागत गर्दै यो चाहिँ अब चाहिँ हामीहरूले चाहिँ यो आर्थिक यो चाहिँ सम्पन्नताको अभियानमा पनि अब हामीले जसरी अधिकार दिलाउँदाखेरि यो चाहिँ दिलाउनुको लागि काङ्ग्रेसले चाहिँ पोलिटिकल लिडरसिप दियो। अब चाहिँ पोलिटिकल लिडरसिप यो चाहिँ स्टेबिलिटीका साथसाथै इकोनोमिक प्रस्पेरिटीको लागि लिडरसिप चाहिँ काङ्ग्रेसले चाहिँ सम्हाल्नु पर्ने भएको कारणले गर्दाखेरि हामीहरूले चाहिँ हाम्रो पार्टीलाई चाहिँ अब व्यवस्थित रूपमा चाहिँ राख्नु परेको छ। यो सङ्गठन भनेको केवल यो चाहिँ कागजी रूपमा चाहिँ सङ्गठन छ भन्दैमा चाहिँ हुँदैन है। यो त मेन कुरा के हो भन्दाखेरि कार्यकर्ताहरू त एकदम परिचालित हुनु पर्यो। यो चाहिँ एक आपसमा हाम्रो चाहिँ अन्तर्क्रिया चाहिँ स्वस्थ रूपमा हुनु पर्यो र त्यति मात्रै होइन, आम नेपाली जनतालाई चाहिँ यो चाहिँ के छ चित्त बुझ्ने किसिमले चाहिँ हामीले चाहिँ आफ्ना कुराहरू र कामबाट हामीले चाहिँ देखाउनु चाहिँ छ। र कुरा के हो भन्दाखेरि अहिले नि यो चाहिँ भनौँ न, अब एक थरीले त भन्छ नि त, यो चाहिँ पार्लियामेन्टको लार्जेस्ट पार्टी र सेकेन्ड लार्जेस्ट पार्टी मिलेर सरकार कहाँ बनाउँछ, यो त एकदमै यो चाहिँ अब के छ भन्दाखेरि यो चाहिँ चलन चल्तीको उसमा चाहिँ यो चाहिँ हुनै नसक्ने कुरा भयो भनेर भन्छ। तर चाहिँ पोलिटिक्समा त के हो भन्दाखेरि पार्लियामेन्टको र चाहिँ आम नेपाली जनताको चाहिँ चाहना के हो भन्दाखेरि पोलिटिकल स्टेबिलिटी चाहियो भनेको कारणले गर्दाखेरि न यो चाहिँ पोलिटिकल बाध्यताबाट चाहिँ यो चाहिँ अहिले चाहिँ काङ्ग्रेस एमाले लगायत अरू दलहरू मिलाएर सरकार त बनेको छ नि त। यो सरकार गठन भयो, सरकार गठन भइसकेपछि यो कुरा को कस्तो भन्दाखेरि पहिलाका सरकारहरूको कस्तो हुन्थ्यो, सरकार बनेको केही हप्ता महिनामा चाहिँ स्क्यान्डलहरू आउँथ्यो। के अहिलेको यो सरकार काङ्ग्रेस एमाले अहिले चाहिँ बनाएको सरकारमा पोलिटिकल स्टेबिलिटी दिन्छु भनेको यो चाहिँ सरकारले के त्यस्तो चाहिँ स्क्याम्सहरू के तपाईँहरूले चाहिँ सुन्नुभएको छ?
सिंहले कांग्रेस पार्टी राष्ट्रिय राजनीतिमा लोकतन्त्रको वकालत गर्न लडेको एकमात्र पार्टी भएकाले जिम्मेवार भएर अघि बढ्न कांग्रेस कार्यकर्तालाई निर्देशन दिनुभयो। कोशी प्रदेशका उद्योग कृषि तथा सहकारी मन्त्री खगेन सिंह हाङगामले संकटग्रस्त सहकारी संस्थाहरूको समस्या समाधान गर्न व्यवस्थापन समिति गठन गर्ने निर्णय भएको बताउनु भएको छ। उद्योग कृषि तथा सहकारी मन्त्रालयको कार्यभार सम्हालेको 100 दिनको उपलब्धि सार्वजनिक गर्न बिहिबार विराटनगर स्थित मन्त्रालयमा आयोजना गरिएको पत्रकार सम्मेलनमा बोल्दै मन्त्री हङ्गामले कृषि कर्जामा ब्याज अनुदान व्यवस्थापन कार्यविधि 2081 ल्याउन लागि र कृषकहरूलाई गुणस्तरीय बिउ बिजन उपलब्धतामा सुधार तथा कृषकको आयस्तर सुधार गर्न प्रदेश बिउ बिजन सम्बन्धी विधेयक ल्याउने तयारी गरिएको समेत बताउनुभयो। आफू मन्त्री भएर आएपछि विभिन्न नीतिगत निर्णयहरू कानूनहरू परिमार्जन गरिएकाले अब पुँजीगत खर्च बढ्ने उहाँले बताउनुभयो। उहाँले पीपीपी मोडलमा उद्यमशीलता विकास र सिप विकास मार्फत स्वरोजगारी उपलब्ध गराउन प्रदेश औद्योगिक व्यवसाय विधेयक पनि ल्याउन लागेको बताउनुभयो।
केही प्रदेश ऐनलाई संशोधन गर्न बनेको अध्यादेश 2081 मार्फत परिमार्जन गरी सङ्कटग्रस्त सहकारी संस्थाहरूको समस्या समाधान गर्न व्यवस्थापन समिति गठन गर्ने सम्बन्धी प्रक्रिया मस्यौदा हामीले मन्त्री परिषदबाट नै यसलाई पास गरिसकेका छौँ। कृषि अनुदान र व्यावसायिक अनुदानले मात्रै कृषकलाई हामीले सोचे अनुरूप र हामीले पनि यसले दिगो विकास गर्नको लागि र उत्पादन गरेर बजारीकरण गर्नको लागि यसले सहयोग पुग्न सकेन र त्यो अनुसार हामीले विदेशमा रहेको युवालाई नेपाल फर्काउन सकेनौँ र नेपालमा पनि बेरोजगारी समस्यालाई हल गर्न सकेनौँ। यो उत्पादनमुखी भएन भन्ने हिसाबले हिजो चाहिँ अनुदानको रूपमा हामीले दिने गर्थ्यौँ र यो वर्ष चाहिँ हामीले स्पष्ट रूपमा हामीले भन्दाखेरि यसलाई ब्याज अनुदान, कृषि कर्जालाई ब्याज अनुदानमा लानुपर्छ र कृषक र व्यवसायी साथीहरूलाई सहयोग पुग्ने किसिमको र सहुलियत ऋण पुग्ने किसिमको यसले चाहिँ हामीले कोशी प्रदेश सरकारले चाहिँ यसलाई ब्याज तिर्दिएर लाने भन्ने हिसाबले हामीले यसलाई पनि फाइनल गऱ्यौँ।
मन्त्री हाङ्गामले सहकारी संस्थाहरूलाई व्यवस्थित र नियमन गर्न सहकारी संस्था एप्लिकेसन सफ्टवेयर प्रयोग सम्बन्धी कार्यविधि ल्याएर सहकारी संस्थाहरू सूचीकृत पनि हुन थालेको जानकारी दिनुभयो। नेपाली कांग्रेसको भातृ संगठन नेपाल लोकतान्त्रिक खेलकुद संघले स्वर्गीय नेताहरूको सम्मानमा विभिन्न खेलकुद प्रतियोगिताहरू आयोजना गर्ने भएको छ। नेपाल लोकतान्त्रिक खेलकुद संघ महाधिवेशन निर्देशक समितिले बिहिबार कांग्रेस पार्टी कार्यालय सानेपामा पत्रकार सम्मेलन गर्दै बीपी कोइराला, गणेशमान सिंहदेखि दुर्गानन्द झासम्मका 36 नेताहरूको सम्मानमा फुटबल लगायत विभिन्न खेलकुद प्रतियोगिताहरू आयोजना गरेको जनाएको हो। त्यस्तै माघ 10 देखि 17 गतेसम्म काठमाडौँको दशरथ रंगशालामा सभापति कप फुटबल प्रतियोगिता हुने महाधिवेशन निर्देशक समितिका संयोजक मोहन बहादुर बस्नेतले जानकारी दिनुभयो। सभापति कपका विजेताले 26 लाख र उपविजेताले 13 लाख प्राप्त गर्ने र प्रतियोगितामा राष्ट्रिय स्तरका ए डिभिजन क्लबका साथै दुई विदेशी टोलीको समेत सहभागिता रहने उहाँले बताउनुभयो। उहाँले अग्रजहरूको सम्मानमा खेलकुद प्रतियोगिताहरू आयोजना गरिएको जिकिर गर्नुभयो।
बीपी कोइराला, गणेशमान सिंह, कृष्णप्रसाद भट्टराई, सुवर्ण शमशेर राणा, गिरिजाप्रसाद कोइराला, महेन्द्र नारायण निधि, द्वारिका देवी ठकुरानी, धनमान सिंह परियार, मङ्गलादेवी सिंह, दुर्गादत्त जोशी, रामनारायण मिश्र, शेख इद्रिस, बखान सिंह गुरुङ, बलबहादुर राई, दिवान सिंह राई, योगेन्द्रमान शेरचन, भूविक्रम नेमाङ, शैलजा आचार्य, खुमबहादुर खड्का, सुशील कोइराला, भागवत यादव, सरोज प्रसाद कोइराला, लीला दाहाल, ठगी दाहाल, लखन थापा मगर, थिरबम मल्ल, शुक्रराज शास्त्री, दशरथ चन्द, धर्मभक्त श्रेष्ठ माथेमा, भीमबहादुर तामाङ, राधाकृष्ण थारू, प्रेमराज आङदमे, तुरसा हेमरन, अम्बेवर सिंह बस्नेत, क्याप्टेन यज्ञबहादुर थापा, दुर्गानन्द झा। हामीले यहाँ समावेश गरेका नामहरू चाहिँ विभिन्न क्षेत्र र लिङ्गको हिसाबले पनि र जातीय हिसाबले पनि यसलाई समावेशी रूपमा हामीले यो तयार गरेका छौँ र केही नामहरू हिजो थप आएका छन्, उहाँहरूले पनि समावेश गरेर दोस्रो चरणमा नाम समावेश गरेर हामीहरू अगाडि बढ्दैछौँ। र अब यसै सिलसिलामा ताइक्वान्डो सङ्घले चाहिँ ताइक्वान्डो गेम धनगढीमा गर्ने भनेर उहाँहरूले 19 र 20 गतेको समय तोकेर यो उहाँहरूको सम्पूर्ण कार्यतालिका र यो यसको पुरस्कारका राशिहरू सबै यहाँ लेखेर उहाँले दिइसक्नु भएको छ। म चाहिँ यो एक कपी पनि अहिले अलिकता बाँडेको छु, नपुगेका ठाउँमा यो बाँडिदिनको लागि म साथीहरूलाई यो राख्न चाहन्छु। को कोले पाउनु भएको छैन, यो लिस्ट पनि हामीले केही दिएका छौँ, नपुगेको बाँडिदिनुहोस्, को कोलाई पुगेको छैन। हाम्रो पार्टीमा, नेपाली काङ्ग्रेस पार्टीमा हिजो संस्थापक नेता स्वर्गीय विश्वेश्वर प्रसाद कोइरालाज्यू, जो प्रथम जननिर्वाचित प्रधानमन्त्री पनि हुनुहुन्थ्यो, उहाँले सबै जात जाति धर्म लिङ्ग क्षेत्र सबैलाई मिलाएर राजनीतिमा एउटा चाहिँ समावेशीकरणको हिसाबले उहाँले त्यो काम गर्नुभएको थियो। र त्यही कुरालाई चाहिँ अहिलेको हाम्रो वर्तमान आदरणीय सभापति श्री शेरबहादुर देउवाज्यूले कदम जमको सिद्धान्तलाई लिएर उहाँले विभिन्न किसिमका जातीयको नाउँमा यो आयोगहरू बनाउनु भयो, पार्टीमा अहिले भातृ संस्थाहरू बनाइरहनु भएको छ र सबैको चाहिँ भूमिका यो राज्य व्यवस्थामा हुने गरी चाहिँ यसको चाहिँ नेटवर्क बनाउनुपर्छ भन्ने हिसाबले र त्यही ढङ्गले काम गर्नुपर्छ भन्ने हिसाबले उहाँले पनि हामीलाई निर्देशनहरू दिइरहनु भएको छ। त्यस कारणले गर्दाखेरि जति नामहरू अहिले मैले यहाँ पढेर सुनाएँ 36 जनाको, यो चाहिँ प्रजातन्त्र स्थापनाका लागि कसैले बन्दुक बोकेर लड्नु भएको छ, कसैले वैचारिक रूपले परिवर्तनका लागि लड्नु भएको छ र कोही चाहिँ 15 सालकै पहिलो आम निर्वाचनमा निर्वाचित पनि हुनुभएको छ।
त्यस्तै तेक्वान्दो माघ 18-19 मा कैलालीको धनगढीमा हुने बताइएको छ।
जय ट्रफी मेन्स एलिट कपका लागि सन्दीप लामिछानेको कप्तानीमा बागमती प्रदेशको टोली घोषणा भएको छ। बागमती प्रदेश क्रिकेट संघले बिहिबार लामिछानेको कप्तानीमा 15 सदस्यीय अन्तिम टोलीको घोषणा गरेको हो। प्रारम्भिक टोलीमा रहेका रोबिन जोशी, अशोक पौडेल र दयानन्द मण्डललाई भने बाहिर राख्दै अन्तिम टोली घोषणा गरिएको हो। नेपाल क्रिकेट संघ क्यानको आयोजनामा जय ट्रफी पुस 21 गतेदेखि 29 गतेसम्म मध्य प्रदेशको जनकपुर र वीरगञ्जमा हुनेछ। प्रधानमन्त्री कप राष्ट्रिय एक दिवसीय क्रिकेट प्रतियोगिताको शीर्ष 4 टोली Nepal police club, Tribhuvan army club, Bagmati Pradesh तथा मध्य प्रदेशको सहभागिता रहनेछ। सिंगल राउन्ड रोबिनमा 6 खेलपछि शीर्ष 2 टोलीबीच फाइनल खेल हुनेछ। लिग चरणका खेल 2 दिवसीय र फाइनल 3 दिवसीय ढाँचामा खेलाइने क्यानले जनाएको छ।
सरोकार प्राईम न्युज आजलाई यति नै। सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। सत्य, तथ्य, प्रत्यक्ष र निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला सरोकार टेलिभिजन। नमस्कार।